लकडाउनमा नेताहरू के गर्दैछन् कार्यक्रमबाट घनश्याम गौतमको नमस्कार। आजको कार्यक्रममा हामीले नेता भन्दा पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली जनता समक्ष 2077 सालको शुभकामना सन्देश राख्न अनुरोध गरेका छौँ। आउनु सुनौ उहाँको शुभकामना सन्देश।
प्यारा देशवासीहरू, 2076 सालमा केही केही घटना बाहेक सबै ठिकै थियो। श्री पशुपतिनाथको कृपाले बोलबहादुर जोकरको मृगौला सफलतापूर्वक फेर्ने काम पनि सम्पन्न भएको विदितै छ। हाम्रा प्यारा सुपुत्रलाई नेपाली युवतीहरूले सञ्चालन गरेको ब्युटी पार्लरमा उद्घाटन गर्न नजाई बक्सन हामीले गरेको आग्रहलाई बेवास्ता गर्दा अलि नमिठो आभास भइरहेकै छ। दुर्भाग्य नै भनौँ, सालको अन्त्यतिर नेपाल प्रवेश गरेको भाइरस महामारीले नेपाल र नेपाली जनतालाई सताउन खोजिराखेको छँदैछ। यस्तो बेला नेपाली जनतालाई अलिकति भए पनि हाम्रो घाँस काटेर 2 करोड रुपियाँ हिमानी कोष मार्फत नेपाल सरकारलाई दिई बक्सेका थियौँ। तर 70 करोड र 33 किलो सुनमा बानी परेकाहरूले नै फेरि पनि हामीले सुम्पी बक्सेको दक्षिणामाथि पनि गिद्धे नजर तेर्स्याइरहेको आभास भएको छ। हाम्रा लागि 2-4 करोड सामान्य भए पनि त्यो पनि त्यसै फली बक्सेको पैसो होइन। झापाको चियाको पात, सूर्य चुरोटको खिल्ली र सिल्लीहरूले होटलमा रोमान्स गरेर उडाउन खोजेको रकमलाई भेला गरी नेपाली जनतालाई बक्सेका हौँ। राज्यको ढुकुटी दोहन गर्दै ऐस आराम गर्ने र नयाँ झोलेर भरौटे छोटे राजाहरूका घरका तला थप्न र जग्गा प्लटिङ गरी महल बनाउन सो रकम नदिएको सूचित गराई बक्सन्छौँ। हामी बोल्यो भनेर प्रश्न उठ्न पनि सक्दछ। हिसाब र पिसाब बिग्रँदा हामीहरूले धेरै चोट खाएको र समस्या भोगेको सर्वसाधारण जनतालाई थाहा भएकै होला। हिन्दुस्तानमा चिया बेच्ने सो देशका कार्यकारी भएका छन्। हामी पनि चियाको टुप्पो बेच्नेहरू कहीँ कतै नेपाली जनताकै सेवा गर्ने पोजिसन खोजिरहेकै छौँ। तर हिजोका पाखे र हात्तीछाप चप्पल लाउन पनि नपाउने, एउटा पत्ती किन्न नसकेर एक महिनासम्म दारी नकाट्ने झुसेहरूले अहिले आफ्नै कार्यकर्तालाई म चिन्दिन भन्न थालेपछि ती असन्तुष्टिहरूको ओहिरो हामीतिर झाँगिँदै गएको छ। अभिभावक भएर पनि ठुला माछालाई छोड्ने, भ्रष्टाचार र महँगी गराउने, कालोबजारी गर्नेलाई थप हौसला दिने, युवा युवतीहरूलाई खाडीतिरै पठाउने, सत्ता लिप्साका लागि जे गर्न पनि पछि नहट्ने अनि आफ्नै परिवारभित्र नै झै झगडा मात्र गरिरहने प्रवृत्तिले गर्दा जुन जोगी आए पनि कानै चिरेका भन्ने नेपाली जनतामा आभास भइरहेको बुझी बक्सेका छौँ। बरु राजा आऊ देश बचाऊ भन्ने कुरा पनि कहीँ कतै कतै सुनिन थालेकै छ। सबै समयकै खेल हो। हामी तयारीमै थियौँ र छौँ पनि, तर हाम्रो सुपुत्र कुपुत्र खाले परेर मात्र आँट गर्न सकिरहेका छैनौँ। हेरौँ, नाति केटो राम्रै भो भने हाम्रो विरासत फर्कन सक्नेमा नेपाली जनतालाई विश्वस्त गराई बक्सन्छौँ। हामी पूर्व राजाहरूको नागार्जुन जङ्गलको दुःख कष्टको बसाई जे जस्तो भए पनि कहिले सासूको पालो कहिले बुहारीको पालो भने झैँ हामीलाई हटाएर दरबार पस्नेहरूलाई लकडाउनको बेला साइकल चलाउने र अरूको खुट्टा तान्ने मात्र नगर्न हामी अनुरोध पनि गर्न चाहन्छौँ। भकभकेर उखानेहरूको पनि दिन राम्रै बितिरहेकै होला। जे जस्तो भए पनि 2077 सालबाट पेट दुख्दा, कमिलाले टोक्दा र आँखामा कस्यार पर्दा उपचार गर्न विदेशतिर जाने काम बन्द गरिदिनु हुन अपिल गर्दछु। अन्त्यमा यो महामारी छिटै अन्त्य होस्। 2077 साल सबैमा शुभ रहोस्। श्री पशुपतिनाथले दलाल, भ्रष्टाचारी, लुटेरा, गुन्डा र फटाहा बाहेक हामी सबैको कल्याण गरून्। घरमै बसौँ, सुरक्षित रहौँ। जय नेपाल।